जोरले सम्पूर्णमा तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ होली विशेष, त्यही भएर सबजनालाई ह्याप्पी होली भन्न चाहन्छु। अनि यही होलीको मौका पारेर चाहिँ हामीले मोमो खाने प्लानिङ बनाइरहेको छौँ। अनि हामीले नर्मल्ली मैदाको पिठोको मोमो चाहिँ खाइरहेको हुन्छौँ, त्यही भएर आज चाहिँ हामीले मैदा र फापरबाट मोमो बनाएर खाने भनेर प्लानिङ बनाइरहेको छौँ। अब हेर्दै गर्नुहोला के कस्तो हुन्छ। अब सबै भिडियोहरू चाहिँ म यहाँ राख्ने कोसिस गर्नेछु, लिने कोसिस गर्नेछु, हेर्दै गर्नुहोला। सम्झना चाहिँ मासु किन्नको लागि जाँदैछ।
Bye bye.
अब हामी चाहिँ पिठो मुछ्नको लागि जाँदैछौँ।
Bye bye. Hello Sarita, कहाँ जाँदैछौँ हामी?
हामी अब किमा लिन जान लागेको।
यस, हामी चाहिँ यहाँ बाहिर के अरे किमा लिन जान थालेको दुई बहिनी भएर। आजको मौसम यस्तो छ ल। यहाँ चाहिँ बल्ल सानो फुल फुल्न थाल्यो। ऊ पारीकोमा चाहिँ कस्तो राम्रो फुल फुल्यो। यहाँ चाहिँ पानीपुरी यहीँ रहेछ नि, यहीँ छ। यहाँ मासु लिन आएको छ किमा। दिदीहरू चाहिँ केसीजीलाई सरप्राइज दिन आउनुभयो होलीको। दिदीको चाहिँ आज नाइट ड्युटी थियो, अनि सुत्नु भएको थियो बिचरा। अनि
तपाईँको चक्करमा मेरो फोनको डिस्प्ले फुट्यो। फलोस् फुलोस्, पुत्र लागोस्।
पुत्रभन्दा अगाडि भिनाजु लागोस्। Happy Holi, happy Holi, happy Holi. देख्यौ, तिम्रो लागि हामीले कति मेहनत गरेर आयौँ यहाँ। घर खोज्दै खोज्दै।
सुत्ने अब।
नाइट अफको
मलाई त
गाना बजा के बेला बेलामा यसलाई फेरि बिचमा याद आइरह के। डिजे वाले बाबु गाना बजा त।
आफूलाई के उफ्रेको होला त? म त धेरै अग्लो भए नि हुन्छ नि। म धेरै अग्लो भए जस्तो।
डिजे वाले गाना बजा दे।
अनि उसले पनि अनि म भन्दा होचो, म होचो छु त, उता कसरी लगाएको थाहा?
ए भयो, नलगाउनु।
हरियो मात्र भयो कि नराम्रो देख्यो त्यो हेर।
मुख धुने थियो अब।
यो चाहिँ किमा, किमा अनि त्यसपछि गोपी, प्याज, टमाटर। अनि हामी चाहिँ यो सोयाबिन उ गर्दै हो, यस्तो खुलाउँदै हो उसको लागि, भेजको लागि।
भेजमा हाल्नको लागि चाहिँ
यो चाहिँ सरिताको लागि हो, उनले भेज खान्छन्, त्यही भएर हामीले भेजको लागि चाहिँ यो सोयाबिन अनि अन्डा अनि बन्दाकोपी मिक्स गर्छौँ। अनि हाम्रो चाहिँ यहाँ होली बिफोर भर्सेस आफ्टर दिदीहरू आउनु भएको थियो, अनि दिदीहरूसँग दिदीहरू आएर होली लगाइदिएर यस्तो कलर लगाइदिएर।
यता लाउनु भएन म्यामले, एलर्जी भयो रे, बहाना।
बहाना होइन ल, प्लिज, हो कि नै भन्दै त सरिता मेरो।
सरिता। ए म त यहाँ नचिनिने भएको छु, यस्तो घिना मन यस्तो पागल जस्तो देखिरहेको छु यहाँ म।
म चाहिँ प्याज काट्दैछु, अहिले चाहिँ गोपी काट्दैछु।
यो चाहिँ गोपी।
हामी चाहिँ अब चटपटे खाँदै।
मोमो बनाउने समय छ गाइस।
अहिले चाहिँ म पिठो मुछ्दैछु। यो चाहिँ कोदोको पिठो हो अनि यो चाहिँ मैदाको पिठो हो। कोदोको पिठोले मात्र नबन्ने भएर मैले चाहिँ मैदाको पिठो पनि मिक्स गरेको छु। हेर्दै गर्नु होला, डो पछि एकछिनमा कस्तो बन्छ देखाउँछु।
म चाहिँ अचारको लागि यो के भन्छ यसलाई, तिल उ गर्दैछु, तताउँदैछु, तातो बनाउँदैछु। अनि दिदी चाहिँ यहाँ चिकन किमा बनाउँदै हुनुहुन्छ।
चिकन किमामा चाहिँ चिकन छ अनि क्याबेज एन्ड के भन्छ यसलाई,
सोयाबिन,
मस्यौरा पनि भन्छ यसलाई। अनि यहाँ चाहिँ मैले पिठो पनि रेडी पारिसकेको छु। यो चाहिँ कोदोको पिठोबाट बनाएको मैले तपाईँहरूलाई अघि नै एक्सप्लेन गरिसकेको छु। यहाँ रेडी भइसकेको छ। यसलाई चाहिँ म कभर गरेर राख्छु। अनि मैले चाहिँ यहाँ बेसार हाल्दैछु। अनि मैले चाहिँ चिकन मसला पनि हालिसकेँ, ए सरी मोमो मसला पनि हालिसकेँ। अनि यहाँ चाहिँ नुन छ। ओ my God, त्योहरू बाँकी मिक्स गर्दै गरौँ न। ओ खुर्सानी पनि हाल्नु बाँकी छ।
नुन र धुलो खुर्सानी मिक्सिङ।
मोमो मसला पुग्दैन।
अचारको लागि मैले चाहिँ टमाटर उ गर्दैछु, यस्तो गराउँदैछु। के भन्छ अरे यो मसला,
जिरा मसला। अनि यहाँ चाहिँ
गरम मसला भने नि हुन्छ यसलाई। यो चाहिँ अदुवाको पेस्ट, पेस्ट भन्दा पनि बढी उयो लाग्यो।
अदुवाको पेस्ट, प्याज हाल्दैछु। यति भए पुग्छ सत्तालाई कि धेरै
अलि
अब चाहिँ म मिक्स गर्छु। म चाहिँ अब लास्ट स्टेजमा आइसकेँ मोमो बनाउने, किमा बनाउने, सरी मोमो बनाउने भनेछु। यहाँ चाहिँ भेज मोमो बन्दैछ। म चाहिँ यता किमाहरू रेडी पारिसकेर यता बढार्दैछु। यहाँ हाम्रो यति धेरै फोहोरहरू निस्किरह। सरिता चाहिँ त्यहाँ सोयाबिन बनाइरहेछन्। अब चाहिँ म पिठो बेल्नतिर लागेँ। के कस्तो हुन्छ भनेर यस्तो यस्तो भइरहेछ, जस बनिरहेको छ। अब हेरौँ कस्तो हुन्छ। हामी अब बनाउनतिर लाग्छौँ। हाम्रो चाहिँ यहाँ रेडी भइसक्यो। अब त्यहाँ चाहिँ हाम्रो सुप बन्दैछ, दिदीले बनाउँदै हुनुहुन्छ। दिदीलाई चाहिँ मस्त होली लाग्यो।
नुहाउने कसरी हो नुहाउने? मलाई एकदम चिन्ता लागिसक्यो।
हामी त मोमो बनाउँदैछौँ है, यता बन्दैछ, मोमो पाक्दैछ, मोमो बन्दैछ।
धेरै हालेछु कि अनि चुटुक्क पार्दैन त फेरि।
कोदोको मोमो चाहिँ हाम्रो फर्स्ट टाइम ट्राई हो। अब त्यहाँ पाक्दैछ, हेरौँ कस्तो हुन्छ। अहिलेसम्म चाहिँ राम्रै बनिरहेछ। अब खाने बेला चाहिँ कस्तो हुन्छ थाहा छैन, हेर्दै गर्नु होला। हामी खाएर पनि भन्नेछौँ होइन।
हाम्रो चाहिँ यहाँ मोमो पाकिसक्यो।
यो चाहिँ भेज मोमो।
भेज मोमो, कालो कोदोको मोमो हो गाइस। हेर यस्तो कालो छ है, माइन्ड नगर्नु होला प्लिज।
मलाई त मन पर्दैन यो कोदोको।
ए कस्तो टेस्टी हुन्छ यहाँ लोकल खालको मोमो, कति मिठो छ। वाउ,
हाँसेको यो।
यस्तो छ मोमो खाने हो गाइस, कालो मोमो है, कालो मोमो। अनि यहाँ चाहिँ राख्दैछौँ है हामीले, हिमालले राख्दैछ मोमो। यस्तो थियो होइन राख्दाखेरि चाहिँ, पछि पाकेर चाहिँ यस्तो कालो भएको छ। सरी ल। अब हामी एकछिनमा खाएको देखाउँछौँ तपाईँहरूलाई। Look at this अचार, oh my god, yummy yummy. कस्तो लाग्यो हिमाली मोमो? खाएर देखायो नि त एउटा। कस्तो लाग्यो के छ दिदी?
मिठो छ, अलि बाक्लो बाक्लो भयो।
क्षमा दिदी?
पिठो अलि बाक्लो भयो अनि अचार पनि अलि चर्को भएको थियो।
ओके, ठिकै छ है त्यसो भए त। सरिता
मिठो छ।
मिठो छ? म चाहिँ यहाँ खाँदैछु ल गाइज।
पानी कसको पानी एउटा भाँडा दिनु न।
तँलाई चाहिँ कस्तो लाग्यो?
मिठै छ, मिठो छ। कोदोको फर्स्ट टाइम खाँदैछु, त्यही पनि मिठै छ। एमी।